केपी ओलीभन्दा खतरनाक कम्युनिष्ट हो म। आउनुहोस् बहस गरौँ। नेकपाको हरेक कार्यकर्तासँग बहस गर्न चाहन्छु। कम्युनिष्ट म्यानिफेस्टोदेखि एङ्गल्सदेखि लिएर मार्क्सदेखि लिएर Karl Marx, Jenny Marx, Che Guevara, Mao Zedong, Lenin, Fidel Castro, Raul Castro, होइन किम जोङ उन, क्यु ली क्वान युदेखि नेपालमा थाहा आन्दोलनका प्रवक्ता रूपचन्द्र विष्टदेखि लिएर प्रचण्ड, मोहन विक्रम सिंह, पुष्पलाल श्रेष्ठदेखि कसको पालामा कसरी मार्क्सवादको बहस गर्ने हो मसँग आउनुहोस्, म बहस गर्न तयार छु। मार्क्सवादको होइन, नियो मार्क्सिज्मको बहस गर्न आउने भए पनि गरौँ। पोस्ट मोडर्निज्मको बहस गर्न सक्छ भने पनि गर्छु। पेरेनियलिज्मको बहस गर्ने पनि आऊ, स्पार्टाकसको दासयुगको बहस गर्न आऊ, रामराज्यको बहस गर्न आऊ, गान्धीको शान्तिपूर्ण आन्दोलनको बहस गर्न आऊ, नेल्सन मण्डेलाको अहिंसावादी आन्दोलनको बहस गर्न आऊ, मार्टिन लुथर किङको कास्टिङ रेसिज्मको विरुद्धको आन्दोलनको बहस गर्न आऊ। ल, म पनि कम्युनिष्ट हो, म पनि विचारधारा साम्यवादलाई मान्छु, म वर्गको विरोध गर्छु, एलाइट वर्गको विरोध गर्छु, शासकको विरोध गर्छु र सर्वहारा वर्गले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, निजीकरण हुनु हुँदैन, शिक्षामा व्यापारीकरण हुनु हुँदैन, राज्यका हरेक मान्छे चाहिँ एक हुन्, कुनै न प्रधानमन्त्री ठुलै ओहदाको र अरू चाहिँ कमजोर मनस्थितिका हुन् भन्ने कुराको विरोध गर्ने मान्छे म चाहिँ कम्युनिष्ट नहुने। अनि कम्युनिष्टको व्यापार गर्ने मान्छेहरू कम्युनिष्ट हुन्छन्, ओम्नी समूहका नाइकीहरू कम्युनिष्ट हुन्छन्, दुर्गा प्रसाईका गडफादरहरू कम्युनिष्ट हुन्छन्, सोनाम लाक्पा शेर्पाका हजुरबाहरू कम्युनिष्ट हुन्छन्, चार चारवटा केक बोक्ने कम्युनिष्ट हुन्छ कि यिनीहरूको कम्युनिष्टका अहिलेका विश्वका ज्वलन्त उदाहरण आदरणीय व्यक्तित्व सी जिनपिङले अस्ति भनिसक्नु भएको छ, निजी सम्पत्तिको मालिक कम्युनिष्ट हुन सक्दैन भनेर। यिनीहरू सबैका निजी बोर्डिङहरू छन्, यिनीहरू सबैका प्राइभेट कम्पनीहरू छन्, करोडौँका कार चढ्छन्। कम्युनिष्टकी श्रीमती जनताको जनवादी, जनताको बहुदलीय जनवादलाई त्रिशुलीको दासढुङ्गामा फिनिस्ड गरेर दाह संस्कार गरेर आफू 1 अरब 50 करोडको हेलिकप्टर चढ्ने अनि विद्यादेवी भण्डारी कम्युनिष्ट हो।
मजदुरहरूलाई 80 करोडको चामल बाँडिसक्यो भन्दै।
कहाँ बाँड्यो? त्रिभुवन विश्वविद्यालयमा तपाईँले भिडियो खिच्नु भएको छ, विद्यार्थीले किन पाएन खाना? कुहिएका चामल बाँड्ने, कार्यकर्ताहरूलाई खाद्यान्न बाँड्ने कुन ठाउँमा बाँडेको छ भनिदिनु पर्यो नि। तपाईँ सुन्नुहुन्न आवाज? हामी गलत बोलिरहेका छौँ। सरकार निर्वाचन क्षेत्रमा जति सांसद छन् पठाइदियोस्, आफ्ना स्थानीय निकायका जनप्रतिनिधिहरूलाई निर्वाचन क्षेत्र ओरिएन्टेड हुन भनिदेऊ, आफ्ना कार्यकर्तालाई अध्यक्षहरूलाई स्थानीय निकाय ओरिएन्टेड हुन भनिदेऊ, एउटा कार्यालय खोलिदेऊ र त्यहाँबाट विद्यार्थी मजदुरलाई खाना दिदियोस्, हामी विरोध गर्दैनौँ। तर 80 करोड खर्च गरिसकेका छौँ भन्ने त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत र किर्तिपुरमा बस्ने काठमाडौँ भ्यालीभरि अध्ययन गर्ने कुनै पनि विद्यार्थीले खाना नपाएको पीडा तपाईँको यही क्यामेराले खिचेको होइन। अनि म भनिदिउँ सरकारले खाद्यान्न बाँड्यो भनेर प्रमाण देखाउनुहोस्, कहाँ छ, कुन ठाउँबाट 80 करोडको खाद्यान्न किनेर कतिजना मजदुरलाई दियो, डाटा देखाऊ, खाद्यान्न बाँडेको ठाउँ देखाऊ, भिडियो देखाऊ, क्लिप देखाऊ, प्रमाण देखाऊ। किनकि एकजना ज्ञानेन्द्र शाहीको आवाज दबाउन खोजौला, हिजो रवि लामिछानेको आवाज दबाउन खोजेका थियौ, अस्ति भीम उपाध्यायलाई गिरफ्तार गर्यौ, अस्ति मेरो कोठा बाहिर प्रहरी पठाएका थियौ। अहिले थुप्रै मान्छेहरू फेसबुकमा लाइभ आउन थालेका छन्, थुप्रै मान्छेहरूले लेख्न थालेका छन्, थुप्रै मान्छेहरूले बोल्न थालेका छन्। कतिको आवाज दबाउन सक्छौ? अभिव्यक्ति स्वतन्त्रतादेखि सरकार डराउँछ, त्रिभुवन विश्वविद्यालयदेखि सरकार डराउँछ, हेमराज थापाले बाँडेको खानादेखि सरकार डराउँछ। मैले हरेकचोटि भन्दै आएको छु, यदि सरकार तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने, सरकार तिमीलाई बौद्धिक आवाजदेखि डर लाग्छ भने, सरकार तिमीलाई ज्ञानेन्द्र शाही, भीम उपाध्याय, हेमराज थापा, रवि लामिछानेहरूसँग यदि तिमीलाई डर लाग्छ भने, भोका पेटहरूसँग तिमी डराउँछौ र तिम्रो सत्ता हल्लिने, सत्ता खुस्किने, सत्ताबाट च्युत हुने भय तिमीलाई पैदा हुन्छ भने 3 करोड नेपालीका भोका पेटहरू काटेर फालिदेऊ ताकि जनताहरूले खाना नपाउन्। 3 करोड नेपालीका जिब्राहरू काटेर फालिदेऊ ताकि जनताहरूले आवाज उठाउन नपाउन्। 3 करोड नेपालीका हातहरू काटेर फालिदेऊ ताकि जनताहरूले लेख्न नपाउन्। यदि तिमीसँग त्यो नैतिकता छ, तिमीसँग त्यो इमान छ भने काटेर फालिदेऊ, होइन भने जनताको आवाज सुन्ने गर, नागरिकको आवाज सुन्ने गर, युवाको आवाजलाई सुन्ने गर, पीडालाई सुन्ने गर, भोकलाई बुझ्ने गर, चित्कारलाई बुझ्ने गर, पीडालाई बुझ्ने गर। यही हामीले मागेको। सरकार भित्रैबाट र नेकपा भित्रबाटै विरोध भएपछि विधायक फिर्ता गरेका छन्। यो विधायक फिर्ता गर्नुले केपी ओलीको खेला चिपना थाहा हुन्छ। केपी ओली महाराज, यो कुनै घर चलाउनु होइन, यो कुनै श्रीमान श्रीमतीको झगडा जस्तो होइन। यसो आज मासु खाने कि भात खाने भनेर छलफल गर्यो, भोलि बिहान भेज खाने कि ननभेज खाने छलफल गर्यो, बेलुका भेज खाने निर्णय गर्यो, भोलि बिहान भेज नखाउँ ननभेज खाउँ भने जसरी निर्णय गरे जस्तो होइन। मन लाग्यो विधायक ल्याएको छ, मन नलाग्यो विधायक खारेज गरेको छ, राज्यको ढुकुटी खर्च गरेको छ अनि गुन्डाहरूलाई परिचालन गरेर सांसद अपहरण गर्न लागेको छ। हिजो निर्मला पन्तका बलात्कारी लुकाउनेहरूलाई, हिजो सुनकाण्डका नाइकीहरूलाई लुकाउनेहरूलाई आज अख्तियारको उपायुक्त बनाउनका लागि काठमाडौँदेखि जनताको पसिना खर्च गरेर, जनताको पैसा गरेर, जनता लकडाउन उल्लङ्घन गरेर सांसद अपहरण गर्न लगाएको छ। अनि सरकारको विरोध नगर्नु। सत्यलाई चाहिँ डगमगाउन खोज्यो भने, सत्यको विरुद्धमा आवाज उठाउन खोज्यो भने के हुन्छ परिणाम भन्ने कुरा प्रचण्ड र केपी ओलीलाई राम्रोसँग थाहा छ।
जनताको नेता हो भने उहाँहरूभित्र काहीँ कतै यति पनि, यति अंशमा पनि मार्क्सवाद जीवित छ भने, कम्युनिज्म जीवित छ भने, जनताप्रति उहाँहरू उत्तरदायी हुनुहुन्छ भने उहाँहरूले मेरो पीडालाई बुझ्नुहुनेछ। मैले हरचोटि भन्दै आएको छु, मैले सिंहदरबार मागेको छैन, हामीले बालुवाटार मागेका छैनौँ, हामीले सांसद मागेका छैनौँ, राजदूत मागेका छैनौँ, 80-70 करोड दिनुहोस् भनेका छैनौँ, पिपिईमा भ्रष्टाचार गर्न दिनुहोस् भनेका छैनौँ, प्रोफेसर बनाउनुहोस्, युनिभर्सिटीका प्राध्यापक बनाउनुहोस् भनेका छैनौँ। हामीले यति भनेका छौँ, जनताले भात खान पाउनुपर्छ, लकडाउनका बेला विद्यार्थीले खाना खान पाउनुपर्छ, लकडाउनका बेला जो दशौं दिन हिँडेर घर गइरहेका छन् ती नागरिकहरूलाई सही ठाउँमा राख्नुपर्छ, यो सरकारको दायित्व हो। भ्रष्टाचार यस्तो बेला नगर्नुहोस्, नागरिकप्रति उत्तरदायी भइदिनुहोस्, मार्क्सवादको व्यापार नगरिदिनुहोस्, समाजवादको व्यापार नगरिदिनुहोस्, जनताप्रति तपाईँहरू उत्तरदायी भइदिनुहोस्, तपाईँ मतलाई बलात्कार नगर्नुहोस्, जनताले दिएको अभिमतलाई नकुल्चिनुहोस्। लाखौँ युवाहरू विदेशमा छन्, उहाँहरूको बारेमा पनि सोचिदिनुहोस् भन्दाखेरि यदि यो सरकारले मलाई गलाउन खोज्छ भने, यदि सत्यलाई दबाउन खोज्छ भने, सत्यमाथि आगो जोस्न खोज्छ भने, तिलाञ्जली दिन खोज्छ र मान्छेहरूमाथि प्रहार गर्न खोज्छ भने सरकार आफै नाङ्गिनेछ, आम नागरिकले बुझ्नेछन्। मेरो मेयरसँग र डिएसपीसँग कुनै लडाइँ छैन। मेरो प्रश्न मेरो देशको प्रधानमन्त्रीलाई छ, मेरो देशको प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हुन्। त्यसकारण मेरो देशको प्रधानमन्त्रीलाई मैलाई खाना चाहियो भन्दाखेरि मेयर साहबको टाउको किन दुख्यो, डिएसपी किन त्यस्तो गरिराख्नु भएको छ, किन प्रहरीलाई छापा हान्न लगाइराख्नु भएको छ, किन बार बार टर्चर दिइराख्नु भएको मलाई थाहा छैन। प्लिज, म पनि एक मान्छे हो, म यो देशको नागरिक हो, जस्तो सपना तपाईँहरूको छ त्यस्तै पनि मेरो छ। तपाईँहरूको आफ्नो अब सरकार बचाउने सपना होला, तर मेरो गलत कुराको विरोध गर्ने हेबिट छ। मैले किर्तिपुरको नगरपालिकासँग वा किर्तिपुरका जनतासँग, किर्तिपुरका नागरिकसँग, किर्तिपुरसँग मेरो कुनै पनि वैमनुष्यता र दुश्मनी छैन। मैले हरेकचोटि भनिआएको छु, म त्यहाँ बस्छु, त्यहाँ मेरो घर हो, त्यहाँ मेरा सर्टिफिकेटहरू छन्, त्यहाँ मेरा भाइ बहिनीहरू बस्छन्, म त्यहीँ पढ्छु, त्यही माटोमा थुप्रैचोटि ओहोर दोहोर गरेको छु। त्यसकारण तपाईँहरू किन यस्तो किसिमको व्यवहार ममाथि गरिराख्नु भएको छ, कृपया जवाब दिइदिनु होला। मेरो गल्ती के हो? मैले हरेकचोटि भनेको छु, खाना माग्नु गल्ती हो भनेर तपाईँहरू प्रमाणित गर्नुहोस्, म सजाय भोग्न तयार छु। क्रान्ति कहिल्यै गल्दैन, रिभोल्युसन कहिल्यै गल्दैन, सत्य कहिल्यै गल्दैन। यो केपी ओलीलाई पनि राम्रोसँग थाहा छ। केपी ओली आफै 14 वर्ष जेल बसेर आएका हुन्। मैले यो कुरा हरेकचोटि भन्दै आएको छु। प्रचण्डलाई पनि राम्रोसँग थाहा छ, युवालाई गलाउन खोज्यो भने शासकहरूले, युवालाई थकाउन खोज्यो भने, सत्यलाई चाहिँ डगमगाउन खोज्यो भने, सत्यको विरुद्धमा आवाज उठाउन खोज्यो भने के हुन्छ परिणाम भन्ने कुरा प्रचण्ड र केपी ओलीलाई राम्रोसँग थाहा छ। त्यसकारण उहाँहरू यदि जनताको नेता हो भने उहाँहरूभित्र काहीँ कतै यति पनि, यति अंशमा पनि मार्क्सवाद जीवित छ भने, कम्युनिज्म जीवित छ भने, जनताप्रति उहाँहरू उत्तरदायी हुनुहुन्छ भने उहाँहरूले मेरो पीडालाई बुझ्नुहुनेछ। मैले केही भनेको छैन। मैले हरचोटि भन्दै आएको छु, मैले सिंहदरबार मागेको छैन, हामीले बालुवाटार मागेका छैनौँ, हामीले सांसद मागेका छैनौँ, राजदूत मागेका छैनौँ, 80-70 करोड दिनुहोस् भनेका छैनौँ, पिपिईमा भ्रष्टाचार गर्न दिनुहोस् भनेका छैनौँ, प्रोफेसर बनाउनुहोस्, युनिभर्सिटीका प्राध्यापक बनाउनुहोस् भनेका छैनौँ। हामीले यति भनेका छौँ, जनताले भात खान पाउनुपर्छ, लकडाउनका बेला विद्यार्थीले खाना खान पाउनुपर्छ, लकडाउनका बेला जो दशौं दिन हिँडेर घर गइरहेका छन् ती नागरिकहरूलाई सही ठाउँमा राख्नुपर्छ, यो सरकारको दायित्व हो। भ्रष्टाचार यस्तो बेला नगर्नुहोस्, नागरिकप्रति उत्तरदायी भइदिनुहोस्, मार्क्सवादको व्यापार नगरिदिनुहोस्, समाजवादको व्यापार नगरिदिनुहोस्, जनताप्रति तपाईँहरू उत्तरदायी भइदिनुहोस्, तपाईँ मतलाई बलात्कार नगर्नुहोस्, जनताले दिएको अभिमतलाई नकुल्चिनुहोस्। लाखौँ युवाहरू विदेशमा छन्, उहाँहरूको बारेमा पनि सोचिदिनुहोस् भन्दाखेरि यदि यो सरकारले मलाई गलाउन खोज्छ भने, यदि सत्यलाई दबाउन खोज्छ भने, सत्यमाथि आगो जोस्न खोज्छ भने, तिलाञ्जली दिन खोज्छ र मान्छेहरूमाथि प्रहार गर्न खोज्छ भने सरकार आफै नाङ्गिनेछ। आम नागरिकले बुझ्नेछन्, आम विद्यार्थीले बुझ्नेछन्, आम जनताले बुझ्नेछन् कि सरकार कति गए गुज्रेको रहेछ। अभिव्यक्ति स्वतन्त्रतादेखि सरकार डराउँछ, त्रिभुवन विश्वविद्यालयदेखि सरकार डराउँछ, हेमराज थापाले बाँडेको खानादेखि सरकार डराउँछ। मैले हरेकचोटि भन्दै आएको छु, यदि सरकार तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने, सरकार तिमीलाई बौद्धिक आवाजदेखि डर लाग्छ भने, सरकार तिमीलाई ज्ञानेन्द्र शाही, भीम उपाध्याय, हेमराज थापा, रवि लामिछानेहरूसँग यदि तिमीलाई डर लाग्छ भने भोका पेटहरूसँग तिमी डराउँछौ र तिम्रो सत्ता हल्लिने, सत्ता खुस्किने, सत्ताबाट च्युत हुने भय तिमीलाई पैदा हुन्छ भने 3 करोड नेपालीका भोका पेटहरू काटेर फालिदेऊ ताकि जनताहरूले खाना नपाउन्। 3 करोड नेपालीका जिब्राहरू काटेर फालिदेऊ ताकि जनताहरूले आवाज उठाउन नपाउन्। 3 करोड नेपालीका हातहरू काटेर फालिदेऊ ताकि जनताहरूले लेख्न नपाउन्। यदि तिमीसँग त्यो नैतिकता छ, तिमीसँग त्यो इमान छ भने काटेर फालिदेऊ, होइन भने जनताको आवाज सुन्ने गर, नागरिकको आवाज सुन्ने गर, युवाको आवाजलाई सुन्ने गर, पीडालाई सुन्ने गर, भोकलाई बुझ्ने गर, चित्कारलाई बुझ्ने गर, पीडालाई बुझ्ने गर। यही हामीले मागेको। त्यसकारण सरकारले सुन्नुपर्छ। मेरो केपी ओलीलाई र प्रचण्डलाई ठाडो चुनौती छ, तिमीहरू मान्छेलाई गलाउन खोज्छौ भने तिमी जुन हतियार र अस्त्र प्रयोग गर्छौ, हामीलाई पनि त्यो हतियार र अस्त्र प्रयोग गर्न आउँछ। संसारका क्रान्तिको बारेमा तिमीले पनि पढेका छौ भने संसारका क्रान्तिको बारेमा हामीले पनि पढेका छौँ। माओवाद तिमीले पनि पढेका हौला, माओवाद हामीले पनि पढेका छौँ। कन्फ्लिक्ट थ्योरी तिमीले पनि पढेका छौ, कन्फ्लिक्ट थ्योरी हामीले पनि पढेका छौँ। हिजो तिमी टाउका काटेर आएका थियौ, अब हामी मिसाइल प्रयोग गर्नेछौँ। यो कुरा तिमीहरूले जान्दा याद गर्दा हुन्छ। तिमीहरू जनताले मत दिएर जितेको हो, त्यसकारण जनताको मतको अपमान नगर, जनताको मतको बलात्कार नगर। जति बेला जनतालाई भात चाहिएको थियो, जति बेला विद्यार्थीलाई खाना चाहिएको थियो, जति बेला जनतालाई रासन पानी चाहिएको थियो, जनतालाई सान्त्वना चाहिएको थियो, त्यति बेला विधायक ल्याएर खड्ग ओलीले पार्टी फुटाउने विधायक पेश गरे। आज खड्ग ओली चारैतिरबाट नङ्गिएपछि, चौतर्फी आलोचना भएपछि, सरकार भित्रैबाट र नेकपा भित्रबाटै विरोध भएपछि विधायक फिर्ता गरेका छन्। यो विधायक फिर्ता गर्नुले केपी ओलीको खेला चिपना थाहा हुन्छ। केपी ओली महाराज, यो कुनै घर चलाउनु होइन, यो कुनै श्रीमान श्रीमतीको झगडा जस्तो होइन। यसो आज मासु खाने कि भात खाने भनेर छलफल गर्यो, भोलि बिहान भेज खाने कि ननभेज खाने छलफल गर्यो, बेलुका भेज खाने निर्णय गर्यो, भोलि बिहान भेज नखाउँ ननभेज खाउँ भने जसरी निर्णय गरे जस्तो होइन। मन लाग्यो विधायक ल्याएको छ, मन नलाग्यो विधायक खारेज गरेको छ, राज्यको ढुकुटी खर्च गरेको छ, अनि गुन्डाहरूलाई परिचालन गरेर सांसद अपहरण गर्न लागेको छ। हिजो निर्मला पन्तका बलात्कारी लुकाउनेहरूलाई, हिजो सुनकाण्डका नाइकीहरूलाई लुकाउनेहरूलाई आज अख्तियारको उपायुक्त बनाउनका लागि काठमाडौँदेखि जनताको पसिना खर्च गरेर, जनताको पैसा गरेर, जनता लकडाउन उल्लङ्घन गरेर सांसद अपहरण गर्न लगाएको छ। अनि सरकारको विरोध नगर्नु, अनि आलोचना नगर्नु, तिमीहरू सही बाटोमा हिँड भन्दाखेरि हामीलाई गलाउने प्रयास हुन्छ, हामीलाई थकाउन प्रयास हुन्छ भने मैले हरेकचोटि भन्दै आएको छु, यदि देशका आम नागरिकले भन्छन् भने, देशका आम युवाले भन्छन् भने, देशका आम विद्यार्थीहरूले भन्छन् भने हामी सरकारको गलत कामको विरोध गर्दा गर्दै सरकारले जेल होइन मृत्युदण्ड दिन्छ भने पनि स्वीकार्न तयार छौँ।
तपाईँले यति धेरै कुराहरू भन्नुभयो होइन, राज्यले गरेका कमी कमजोरी, राष्ट्रघात, जनविरोधी निर्णयहरू भनेर जुन तर्क गरिराख्नु भएको छ, यस्ता चिजको तपाईँले भण्डाफोर गर्न थाले पछाडि त अनि तपाईँलाई गलाउने, तपाईँलाई फसाउने यो काम त स्वाभाविक होइन र?
शासकहरूको मनोविज्ञान नै त्यही हो। यो संसारको हरेक समाजशास्त्र र राजनीति शास्त्रलाई अध्ययन गर्ने हो भने, संसारका हरेक मानवशास्त्रहरूलाई अध्ययन गर्ने हो भने, आदिम साम्यवादी कालका युगहरूका राजा महाराजादेखि लिएर अहिलेका चर्चित राजनीतिक काण्डहरूलाई हेर्ने हो भने शासकहरूले जब जब शासकहरूमाथि प्रश्न उठाइन्छ, जब जब निदाएका कुम्भकर्णहरूलाई बिउजाउने प्रयास गरिन्छ, जब जब जनताहरू आवाज उठाउन थाल्छन्, जब जब नागरिकहरू आवाज उठाउन थाल्छन्, तब स्वाभाविकै शासकहरू, इलाइट वर्गहरू, महाराजाहरू, के अरे तपाईँको चाहिने अपराधीहरू अरूमाथि दमन गर्न सुरु गर्छन् र त्यो दमन धेरै दिन टिक्दैन, सत्य धेरै दिन लुक्दैन, असत्य धेरै दिन टिक्दैन, सत्य सत्य नै साबित हुनेछ। त्यसकारण केपी ओलीले अहिले हामीमाथि लगाउन खोजेको लान्छना, केपी ओलीले हामीमाथि लगाउन खोजेको मुद्दा, केपी ओलीले हामीलाई परास्त गर्न खोजेको जुन शैली छ त्यो शैलीको परास्त हुनेछ। म केपी ओलीलाई खुलेआम अहिले भूमिगत जीवन जस्तै मलाई बाध्य पारिएको छ, मेरो मानवाधिकार हनन गरिएको छ, मैले मेरो भाइ बहिनीहरूलाई भेट्न पाएको छैन, मैले मेरो च्यातिएको जकेट फेर्न पाएको छैन, मेरो साथीको मैले जकेट मागेको छु, यो टी सर्ट मेरो शरीरमा पछिल्लो एक हप्तादेखि छ, मैले नुहाउन पाएको छैन, मैले आफ्नो नियमित औषधि प्रयोग गर्न पाएको छैन, मेरो खुट्टामा एभिन्युज टेलिभिजनले दिएको चप्पल छ। सम्झिनु आफ्नो 14 वर्षे जेल जीवन केपी ओली, त्यति बेला तिमीलाई कति दुःख परेको थियो, हो त्यही जोस र जागर छ अहिले पनि हामीसँग। तिमीले त्यो जीवन पार गरिसकेका छौ, तिमी थाक्ने छौ, तिमी गल्ने छौ, तिमी रोगी छौ, तिमीलाई समस्या होला, तर तिम्रो नस्लवादी चिन्तन, तिम्रो फासिस्ट व्यवहार, तिम्रो वर्गीय विभेद, तिम्रो जातिगत विभेद, तिम्रो भेगीय विभेद र तिम्रो राजनैतिक विभेदका विरुद्धमा हामी थाक्ने छैनौँ। हामी निरन्तर युवाका पक्षमा छौँ। हामी शासन सत्ता चाहियो भनिरहेका छैनौँ। हामीलाई लोकतन्त्रको सही युटिलाइज होस् भन्न खोजिरहेका छौँ। हामीलाई करोडौँ पैसा दिनुहोस्, हेलिकप्टर दिनुहोस्, मन्त्री बनाइदिनुहोस् हामीले भनेका छैनौँ। मात्र भनेका छौँ खान नपाउनेले खान पाउन्, मात्र भनेका छौँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व होस्, मात्र भनेका छौँ हाम्रा अभिव्यक्तिहरूमाथि कुण्ठा नलगाइयोस्, हाम्रा अभिव्यक्तिहरू नखोसियोस्, पत्रकारका क्यामेराहरू नफुटाइउन्, जनताका आवाजहरूमा ताला नलगाइयोस्। यो माग्दाखेरि तिमी हामीलाई गलाउन खोज्छौ भने तिमी धेरै बुढो भइसकेका छौ, हामी त अहिले पनि युवा अवस्थामा छौँ। तिमी गलौला तर हामी गल्ने पक्षमा छैनौँ।
यहाँले यसरी यो आफ्नो आक्रोशपूर्ण अभिव्यक्ति राखिराख्दाखेरि राज्यका के हो त?
आक्रोश होइन, सही अभिव्यक्ति हो, मेरो मनभित्रको अभिव्यक्ति हो। जे सत्य हो त्यो सत्य बोलेको यसलाई आक्रोशको रूपमा नलिउँ। सत्य तितो हुन्छ, औषधि तितो हुन्छ र सत्यका लागि मान्छेहरू धेरै वर्ष वनवास पनि बसेका छन्। यो कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ। तत्कालीन समयमा पञ्चायतको विरुद्धमा लड्दाखेरि सत्यकै पक्षमा वकालत गर्दाखेरि केपी ओली 14 वर्ष जेल बसेको उहाँहरूलाई पनि थाहा छ। त्यसकारण यो आक्रोश होइन, यो युवाको आवाज हो, नेपाली जनताको आवाज हो, नेपाली नागरिकको आवाज हो। स्टुडेन्टहरूले भात मागेको हो, विदेश गएका युवाहरूले नेपाल पठाइदेऊ भनेको यसलाई आक्रोशका रूपमा भन्दा पनि सरकारलाई सुझावका रूपमा लिउँ, देश बनाउने बाटो, देश बनाउने सिद्धान्तको रूपमा यसलाई लिन उपयुक्त हुन्छ।
ल, देश बनाउने सिद्धान्त तपाईँले देखाउनु भएको हो भने यस्तै सिद्धान्त देखाउने अर्का एकजना व्यक्ति यति बेला प्रहरीको कस्टडीमा हुनुहुन्छ ज्ञानेन्द्र साई होइन?
मैले हरेकचोटि भनिसकेको छु, हरेकचोटि भनिसकेको छु, तिम्रा मैले माइतीघर मण्डलाबाट थुप्रैचोटि भनिसकेको छु, सरकार तिमी सुध्रेनौ भने, सिंहदरबार र बालुवाटारका शासकहरू यदि सुध्रिएनौ भने, तिमीहरू निदाइरह्यौ भने, तिमीहरू बिउजिएनौ भने, तिमीले जनताको करमाथि रजाइ गर्न छोडेनौ भने, तिमीले विदेश गएका युवाको पसिनामाथि बर्मलुट मचाइरह्यौ भने जेल कम पर्नेछन्, जेल बनाऊ।
भोलि त्यही ठाउँमा तपाईँ पनि त जाँदै हुनुहुन्छ।
मैले अस्ति नै भनिसकेको छु, किनकि एकजना ज्ञानेन्द्र शाहीको आवाज दबाउन खोजौला, हिजो रवि लामिछानेको आवाज दबाउन खोजेका थियौ, अस्ति भीम उपाध्यायलाई गिरफ्तार गर्यौ, अस्ति मेरो कोठा बाहिर प्रहरी पठाएका थियौ, अहिले थुप्रै मान्छेहरू फेसबुकमा लाइभ आउन थालेका छन्, थुप्रै मान्छेहरूले लेख्न थालेका छन्, थुप्रै मान्छेहरूले बोल्न थालेका छन्। कतिको आवाज दबाउन सक्छौ? मैले भनिरहे 3 करोड मान्छेको आवाज दबाउन तिमी सक्छौ कि सक्दैनौ? तिम्रा जेलहरू कम हुनेछन्, तिम्रा बन्दीगृहहरू कम पर्नेछन्। बन्दीगृह र जेलहरू निर्माण गर्दै गर। यदि तिमीहरूले बन्दीगृह र जेल निर्माण गरेनौ भने सडकमा विद्रोह दन्किनेछ, सडकमा क्रान्ति देख्नेछौ, सडकमा युवाहरूको रातो आक्रोश देख्नेछौ तिमीहरू। त्यति बेला तिमीहरूलाई न लुक्ने ठाउँ हुनेछ न भाग्ने ठाउँ हुनेछ। तिम्रा गडफादरहरूले तिमीहरूलाई बचाउन सक्ने छैनौ। यो संसारका ठुल्ठुला क्रान्तिहरूलाई विश्वविद्यालयका कोर्सहरूमा हामीले पनि पढेका छौँ। संसारका ठुल्ठुला क्रान्तिहरूलाई हिजो तिमीले गरेको झापा विद्रोहलाई आज तिम्रा विरुद्धमा परिचालन गर्न नपरोस्। हिजो तिमीले 10 वर्ष जनयुद्ध सञ्चालन गरेका प्रचण्डका विरुद्धमा अर्को जनयुद्ध अथवा अर्को सडक क्रान्ति अथवा अर्को युवाको विद्रोही क्रान्ति अब जङ्गल लुकेर होइन कि माइतीघर मण्डला टु सिंहदरबारसम्मको क्रान्ति सुरु गर्न नपरोस्। अरूमाथि गरेको विद्रोह आफूमाथि सोझिएला, यो कुरा हेक्का राख्दा हुन्छ। त्यसकारण त्यो विद्रोह जन्मिनुभन्दा अगाडि, तिमीहरूको कटकालो समात्नुभन्दा अगाडि एकचोटि तिमी आफै सोच, ज्ञानेन्द्र शाहीले गल्ती गरेको के हो त्यो कुरा भनिदेऊ। खाना बाँड्नु यदि गल्ती हो भने नेपालको कहाँ लेखेको छ, संविधानको कुन धारामा, कुन अनुसूचीमा, कुन भागमा, कुन उपधारामा लेखेको छ खाना बाँड्नु गल्ती हो, त्यो कुरा भनिदेऊ। बाइबलमा लेखेको छ कि कुरानमा लेखेको छ कि गीतामा लेखेको छ कि रामायणमा लेखेको छ कि त्रिपिटकमा लेखेको छ कि कुन शास्त्रमा, कुन धर्मग्रन्थमा लेखेको छ खाना बाँड्नु अपराध हो भनेर? मेरो प्रश्न छ केपी ओलीलाई, ज्ञानेन्द्र शाहीलाई र भीम उपाध्यायलाई जेल हाल्नुका कारणहरू तर्कसहित भनिदेऊ।
विशेष गरेर तपाईँहरू जसले भ्रष्टाचारको विरोध गर्नुभएको छ, विकृति विसङ्गति अनियमितताको विरोध गर्नुभएको छ, तपाईँले गरेको विरोध ठिक छ, तर सरकारले गरेको राम्रो काम चाहिँ फिटिक्कै देख्दै नदेखिने, नराम्रो मात्रै देखिने।
भनिदिनुहोस् न, 5वटा राम्रा काम भनिदिनुहोस् सरकारका। ल तपाईँ पक्षमा हुनुहुन्छ भनिदिनुहोस्।
प्रधानमन्त्रीले अस्ति मात्रै भन्नुभएको छ कोरोना पीडित भएका गरिब मजदुरहरूलाई 80 करोडको चामल बाँडिसक्यो भन्ने।
के भन्यो भनेर हुन्छ? कहाँ बाँड्यो? त्रिभुवन विश्वविद्यालयमा तपाईँले भिडियो खिच्नु भएको छ, विद्यार्थीले किन पाएन खाना? कुहिएका चामल बाँड्ने कार्यकर्ताहरूलाई खाद्यान्न बाँड्ने कुन ठाउँमा बाँडेको छ भनिदिनु पर्यो नि। तपाईँ सुन्नुहुन्न आवाज? हामी गलत बोलिरहेका छौँ। सरकार निर्वाचन क्षेत्रमा जति सांसद छन् पठाइदियोस्, आफ्ना स्थानीय निकायका जनप्रतिनिधिहरूलाई निर्वाचन क्षेत्र ओरिएन्टेड हुन भनिदेऊ, आफ्ना कार्यकर्तालाई अध्यक्षहरूलाई स्थानीय निकाय ओरिएन्टेड हुन भनिदेऊ, एउटा कार्यालय खोलिदेऊ र त्यहाँबाट विद्यार्थी मजदुरलाई खाना दिदियोस्, हामी विरोध गर्दैनौँ। तर 80 करोड खर्च गरिसकेका छौँ भन्ने त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत र किर्तिपुरमा बस्ने काठमाडौँ भ्यालीभरि अध्ययन गर्ने कुनै पनि विद्यार्थीले खाना नपाएको पीडा तपाईँको यही क्यामेराले खिचेको होइन। अनि म भनिदिउँ सरकारले खाद्यान्न बाँड्यो भनेर प्रमाण देखाउनुहोस्, कहाँ छ, कुन ठाउँबाट 80 करोडको खाद्यान्न किनेर कतिजना मजदुरलाई दियो, डाटा देखाऊ, खाद्यान्न बाँडेको ठाउँ देखाऊ, भिडियो देखाऊ, क्लिप देखाऊ, प्रमाण देखाऊ। देखाउन सक्छन् खड्ग ओली र उनका मतियारहरूले झुट बोल्ने, जनतालाई ढाँट्ने, छल्ने, गलत गलत गोएबल शैलीको प्रचार गर्ने, गलत आरोप लगाउने, गलत क्रियाकलाप गर्ने, यस्तो कुरा पनि हुन्छ। त्यसकारण त्यो सरासर गलत छ। गलतलाई गलत भन्न हामी हिचकिचाउँदैनौँ।
तपाईँ कुनै राजनीतिक पार्टीको सिद्धान्त र विचार बोकेको कारणले मात्रै सरकारप्रति, सरकारका गतिविधिप्रति
म पनि कम्युनिस्ट हो, केपी ओलीभन्दा खतरनाक कम्युनिस्ट हो म। आउनुहोस् बहस गरौँ। नेकपाको हरेक कार्यकर्तासँग बहस गर्न चाहन्छु। कम्युनिस्ट म्यानिफेस्टोदेखि एङ्गल्सदेखि लिएर मार्क्सदेखि लिएर Karl Marx, Jenny Marx, Che Guevara, Mao Zedong, Lenin, Fidel Castro, Raul Castro, होइन किम जोङ उन, क्यु ली क्वान युदेखि नेपालमा थाहा आन्दोलनका प्रवक्ता रूपचन्द्र विष्टदेखि लिएर प्रचण्ड, मोहन विक्रम सिंह, पुष्पलाल श्रेष्ठदेखि कसको पालामा कसरी मार्क्सवादको बहस गर्ने हो मसँग आउनुहोस्, म बहस गर्न तयार छु। मार्क्सवादको होइन नियो मार्क्सिज्मको बहस गर्न आउने भए पनि गरौँ, पोस्ट मोडर्निज्मको बहस गर्न सक्छ भने पनि गर्छु, पेरेनियलिज्मको बहस गर्ने पनि आऊ, स्पार्टाकसको दासयुगको बहस गर्न आऊ, रामराज्यको बहस गर्न आऊ, गान्धीको शान्तिपूर्ण आन्दोलनको बहस गर्न आऊ, नेल्सन मण्डेलाको अहिंसावादी आन्दोलनको बहस गर्न आऊ, मार्टिन लुथर किङको कास्टिङ रेसिज्मको विरुद्धको आन्दोलनको बहस गर्न आऊ। ल, म पनि कम्युनिस्ट हो, म पनि विचारधारा साम्यवादलाई मान्छु, म वर्गको विरोध गर्छु, एलाइट वर्गको विरोध गर्छु, शासकको विरोध गर्छु र सर्वहारा वर्गले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ। निजीकरण हुनु हुँदैन, शिक्षामा व्यापारीकरण हुनु हुँदैन। राज्यका हरेक मान्छे चाहिँ एक हुन्, कुनै न प्रधानमन्त्री ठुलै ओहदाको र अरू चाहिँ कमजोर मनस्थितिका हुन् भन्ने कुराको विरोध गर्ने मान्छे म चाहिँ कम्युनिस्ट नहुने। अनि कम्युनिस्टको व्यापार गर्ने मान्छेहरू कम्युनिस्ट हुन्छन्, ओम्नी समूहका नाइकीहरू कम्युनिस्ट हुन्छन्, दुर्गा प्रसाईका गडफादरहरू कम्युनिस्ट हुन्छन्, सोनाम लाक्पा शेर्पाका हजुरबाहरू कम्युनिस्ट हुन्छन्, चार चारवटा केक बोक्ने कम्युनिस्ट हुन्छ कि यिनीहरूको कम्युनिस्टका अहिलेका विश्वका ज्वलन्त उदाहरण आदरणीय व्यक्तित्व सी जिनपिङले अस्ति भनिसक्नु भएको छ, निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुन सक्दैन भनेर। यिनीहरू सबैका निजी बोर्डिङहरू छन्, यिनीहरू सबैका प्राइभेट कम्पनीहरू छन्, करोडौँका कार चढ्छन्। कम्युनिस्टकी श्रीमती जनताको जनवादी, जनताको बहुदलीय जनवादलाई त्रिशुलीको दासढुङ्गामा फिनिस्ड गरेर दाह संस्कार गरेर आफू 1 अरब 50 करोडको हेलिकप्टर चढ्ने अनि विद्यादेवी भण्डारी कम्युनिस्ट हो। हो कम्युनिस्ट उहाँ शीतल निवासदेखि त्यहाँ कारे उहाँ एयरपोर्टसम्म जाँदाखेरि हेलिकप्टर चढेर जाने, त्यहाँ प्रहरीको ट्रेनिङ सेन्टरले आफूलाई चाहिँ सुत्न डिस्टर्ब भयो भनेर ट्रेनिङ सेन्टर हटाइदिने अनि 16-17 करोडका गाडी चढ्ने यिनीहरू कम्युनिस्ट हुने। अनि हामी सडकबाट चाहिँ हामीलाई खाना दिनुहोस् भन्ने मान्छे कम्युनिस्ट नहुने अनि साम्यवादी नहुने, समाजवादी नहुने भन्ने हुन्छ।
यहाँको बुझाइमा यिनीहरू को हुन् त? कम्युनिस्ट होइन?
यिनीहरू कम्युनिस्टको व्यापार गरेर बिजनेस गर्ने व्यापारी हुन्, यिनीहरू पुँजीपाती हुन्, यिनीहरू के भन्छन् त्यो संशोधनवादीहरू भन्छ नि कम्युनिस्टको भाषामा, त्यो हुन् यिनीहरू। कम्युनिस्टको खोल ओढ्ने, कम्युनिस्टको झन्डा टाङ्ने, कम्युनिस्टको नारा बेच्ने, मार्क्सवाद, लेनिनवाद, समाजवादको नारा बेचेर आफू चाहिँ मोटाउने जुका आधुनिक सामान्तहरू हुन् यिनीहरू, राजाको ठाउँ लिएका नवमहाराजाहरू हुन्। त्यसकारण कम्युनिस्ट भन्ने शब्दको बेइज्जत गर्नेहरूलाई बाँच्ने छुट छैन।
जनताले त फेरि यिनीलाई सक्कली कम्युनिस्ट भनेर भोट हालेर दुई तिहाई दिएर पठाइदिए।
हो, त्यतिखेर ढाँटिएको थियो, झुट बोलिएको थियो, नक्कली राष्ट्रवाद देखाएको थियो, ए भारतको विरुद्धमा हामी झुक्दैनौँ, साइकल चलाउँछौँ भनेर प्रचण्ड र केपी ओली खुब उफ्रेका थिए होइन। तर सत्तामा जान रहेछ। मैले धेरैचोटि भनेको छु, राष्ट्रवादको भर्याङ परेर के चढेर राष्ट्रवादको सिँढी ठड्याएर केपी ओलीले बालुवाटारको बाटो तय गरे। आज लिपुलेख र कालापानी खायो भारतले, केपी ओली चुक्क बोल्न सकेनन्। आज एमसिसी जस्तो राष्ट्रघाती सम्झौता भित्रै उनीहरूका नाइके केपी ओली बने। आज कालीपारी नेपाली जनता अल्पत्र पर्दा केपी ओली बोल्न सकेनन्। केपी ओलीलाई जीवनको माया छ। म भन्छु एउटा समाजवादी मान्छेलाई, एउटा साम्यवादी मान्छेलाई, एउटा द्वन्द्वात्मक भौतिकवाद मान्ने मान्छेलाई, एउटा क्लासिकल थ्योरी मान्ने मान्छेलाई, जो क्लासको विरोध गर्छ, वर्ग हुनु हुँदैन, वर्ग हुँदासम्म सङ्घर्ष रहन्छ भन्ने जुन मान्छे हुन्छ, त्यो मान्छे आज मृत्युसँग डराइरहेको छ। आफ्नो मृगौलाको उपचार गर्नमा बिजी भएका यो देशका प्रधानमन्त्रीलाई मैले कम्युनिस्ट मान्न सक्दैन र आम जनताले मान्न सक्दैनन्।
हुनुपर्थ्यो सक्कली कम्युनिस्ट चाहिँ कस्तो हुनुपर्थ्यो, त्यसको नेचर के हो भन्नुहोस् त?
सक्कली कम्युनिस्ट हुन सक्नु पर्थ्यो। आज ऊ बिरामी भयो भने अर्को मान्छेलाई त्यही पार्टीको ऐनमहर भन्ने युवालाई प्रधानमन्त्री बनाउन सक्नु पर्थ्यो। आज ठाउँ ठाउँमा कम्युनिस्टका कार्यकर्ताहरू चाहिँ जनताको बिचमा उभिन सक्नु पर्थ्यो। बुवा तपाईँको हामीले देखेका छौँ सी जिनपिङ आफै बुहान पुगेका थिए। आज जान सक्नु पर्थ्यो, खाद्यान्न बाँड्न सक्नु पर्थ्यो। ओम्नी ग्रुप, दुर्गा प्रसाईहरू, सोनाम लाक्पा शेर्पाहरूका सम्पत्ति सरकारीकरण गर्न सक्नु पर्थ्यो। निजी अस्पतालले उपचार गर्न सकिरहेका छैनन्, तिनलाई सरकारीकरण गर्न सक्नु पर्थ्यो। आज हरेक कार्यकर्ताहरूको सम्पत्ति छानबिन हुन सक्नु पर्थ्यो। भ्रष्टाचारी 70 करोडका नाइकेलाई कारबाही हुन सक्नु पर्थ्यो। आज यिनीहरूका करोडौँका घर कसरी भयो, दरबार कसरी भयो कम्युनिस्टका, त्यो तथ्याङ्क उनीहरूले देखाउन सक्नु पर्थ्यो र ठाउँ ठाउँमा यिनीहरूले जनताको बिचमा उभिएर जनतालाई आह्वान गर्न सक्नु पर्थ्यो, आउनुहोस् मिलेर काम गरौँ, हाम्रो देश हामी आफै बनाऊँ, भ्रष्टाचारको विरोध गरौँ भनेर भन्न सक्नु पर्थ्यो। एउटा जनताको पीडा बुझ्ने, जनताको मर्का बुझ्ने, नागरिकको बिचमा उभिने, नागरिकले जे खायो त्यही खाएर नागरिक सँगसँगै यो देश बनाउन सक्ने एउटा मान्छे हुन सक्नु पर्थ्यो र त्यो असली रूपमा कम्युनिस्ट हुन सक्नु पर्थ्यो। त्यसकारण यिनीहरू कम्युनिस्ट कहिल्यै थिएनन्, कम्युनिस्टको व्यापार गरिरहेका थिए। कम्युनिस्टको सिँढी प्रयोग गरेर शासन सत्ता हत्याउने केही नालायक मूर्ख संशोधनवादी मान्छेहरू मात्रै हुन्।
ल अब अन्तमा बताइदिनुहोस्, तपाईँमाथि एकपछि अर्को गर्दै विभिन्न किसिमका उजुरीहरू पर्ने, उजुरीहरू गर्न लगाउने क्रम किर्तिपुरमा जारी रहेको भनेर सुनिएको छ होइन? तपाईँ गिरफ्तारी दिन तयार हुनुहुन्छ?
पक्राउ पुर्जी जारी गर्नुहोस्। म स्वस्फूर्त रूपमा नेपालको संविधानलाई मान्छु। यो संविधान ल्याउनका लागि 17,000 मान्छे शहीद भए, 62-63 को जनआन्दोलन भएको हो र ती शहीदहरूको सपनाका लागि यो देशका आम नागरिकहरू, यो देशका युवा मित्रहरू, यो देशका विद्यार्थीहरू, यो देशका हरेक मान्छेको आस्था र भरोसा नेपालको संविधान हो। त्यो संविधानलाई स्वीकार्दै यदि मेरो नाममा पक्राउ पुर्जी जारी हुन्छ भने म गिरफ्तारी दिन तयार छु। तर पक्राउ पुर्जी जारी नगरेर जसरी दैनिक घरमा प्रहरी गएर मलाई टर्चर दिने काम गरिँदैछ, त्यो सरासर मानव अधिकारको उल्लङ्घन हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा जारी भएको छ, नेपालको संविधानमा भएको छ, हरेक नागरिकले स्वतन्त्रपूर्वक बोल्न पाउनुपर्छ भनेर मैले हरचोटि भनेको छु। मैले किर्तिपुरको कहिल्यै बेइज्जत गरेको छैन, बरु म भन्ने गर्छु किर्तिपुरका नेवारहरूलाई, किर्तिपुरको नेवार कल्चरलाई, नेवार संस्कृतिलाई सिंहदरबार र बालुवाटारले जहिले पनि बलात्कार गरेको छ। किर्तिपुर एउटा स्वर्णिम युग हो, किर्तिपुर स्वर्णिम ठाउँ हो, किर्तिपुर सुन्दर छ। किर्तिपुरमा देशभरिका थुप्रै मान्छेहरूले आश्रय पाएका छन्, खान पाएका छन्, बस्न पाएका छन्। त्यहाँका थुप्रै नेवार युवाहरू मेरो साथी हुनुहुन्छ, त्यहाँका थुप्रै दिदीबहिनीहरूले मलाई माया गर्नुहुन्छ, तपाईँको विचार सही छ भन्नुहुन्छ। मैले 3-4 वर्ष किर्तिपुरमा बिताएको छु, मेरो अर्को घर जस्तै हो किर्तिपुर। त्यसकारण मैले किर्तिपुरलाई मानहानि कहिल्यै गरेको छैन। मैले मात्र यति भनेको छु, नेपाल सरकार हामीलाई खान देऊ, सरकारको विरोध म गरिरहनेछु। किर्तिपुरप्रति मेरो गौरव छ, मेरो दोस्रो घर हो किर्तिपुर। मेरो पहिलो घर सुदूरपश्चिम हो भने दोस्रो घर किर्तिपुर हो। त्यसकारण मेरो घरको बेइज्जत म कहिल्यै गर्न सक्दैन। मेरो घरको बेइज्जत र मेरो आमा बुवाको बेइज्जत गर्नु जस्तै हो यदि मैले किर्तिपुरको सम्मान नगर्नु भनेको। त्यसकारण किर्तिपुरप्रति मेरो सम्मान छ। यदि पक्राउ पुर्जी मैले गरेको गल्तीसहित नेपाल सरकार दिन तयार छ भने म स्वस्फूर्त रूपमा गिरफ्तारी दिन तयार छु।
यही अवस्थामा किर्तिपुरका मेयर रमेश महर्जन र किर्तिपुरका डिएसपी छेदीलाल कामतीलाई तपाईँको सन्देश के छ भन्नुहोस् त?
मैले अहिले पनि भनेको छु, मेरो मेयरसँग र डिएसपीसँग कुनै लडाइँ छैन। मेरो प्रश्न मेरो देशको प्रधानमन्त्रीलाई छ। मेरो देशको प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हुन्। त्यसकारण मेरो देशको प्रधानमन्त्रीलाई मैलाई खाना चाहियो भन्दाखेरि मेयर साहबको टाउको किन दुख्यो, डिएसपी किन त्यस्तो गरिराख्नु भएको छ, किन प्रहरीलाई छापा हान्न लगाइराख्नु भएको छ, किन बार बार टर्चर दिइराख्नु भएको मलाई थाहा छैन। प्लिज, म पनि एक मान्छे हो, म यो देशको नागरिक हो। जस्तो सपना तपाईँहरूको छ त्यस्तै पनि मेरो छ। तपाईँहरूको आफ्नो अब सरकार बचाउने सपना होला, तर मेरो गलत कुराको विरोध गर्ने हेबिट छ। मैले किर्तिपुरको नगरपालिकासँग वा किर्तिपुरका जनतासँग, किर्तिपुरका नागरिकसँग, किर्तिपुरसँग मेरो कुनै पनि वैमनुष्यता र दुश्मनी छैन। मैले हरेकचोटि भनिआएको छु, म त्यहाँ बस्छु, त्यहाँ मेरो घर हो, त्यहाँ मेरा सर्टिफिकेटहरू छन्, त्यहाँ मेरा भाइ बहिनीहरू बस्छन्, म त्यहीँ पढ्छु, त्यही माटोमा थुप्रैचोटि ओहोर दोहोर गरेको छु। त्यसकारण तपाईँहरू किन यस्तो किसिमको व्यवहार ममाथि गरिराख्नु भएको छ, कृपया जवाब दिइदिनु होला। मेरो गल्ती के हो? मैले हरेकचोटि भनेको छु, खाना माग्नु गल्ती हो भनेर तपाईँहरू प्रमाणित गर्नुहोस्, म सजाय भोग्न तयार छु।